मिरिक जाँदा पनि त्यही ल्याउँछ, कालिम्पोङ जाँदा पनि त्यही ल्याउँछ, खरसाङ जाँदा पनि त्यही ल्याउँछ। हामी चाहिँ त्यसो गर्दैन, मिरिक आउँछ मिरिककै निकालेर देखाइदिन्छौँ हामी। खरसाङ जान्छ खरसाङकै निकाल्छौँ, कालिम्पोङ जान्छ कालिम्पोङकै निकाल्छौँ। अझ म त एक्लै हिँड्छु, यसले केटा लिएर थुप्रो थुपार्छ भनेर त्यो हुँदैन। अहिले गाडीमा हेर्नुहोस्, एक्लै जान्छु म त। यसकारण मिरिकवासीलाई आज सम्भाषण होइन, गफ गरिकन जान्छु। खै हाम्रो दिदीबहिनीहरू यहाँबाट त नदेख्दा पनि रहेछ है। लक्ष्मी भण्डार पस्दैछ, टिङ टिङ बज्दैछ, 100 डेज बज्दैछ, तुरेको कुरा। अब दार्जिलिङ पहाडकै छातीमा आएर 100 डेजको पैसा मैले रोकेको भन्ने राजुलाई भोट दिनु कि 100 डेजको पैसा हालिदिने दाजुलाई सम्झेर भोट दिनु मिरिकले सोध्छ। आज यहाँ साँझ पख आइपुग्यौँ, आज लास्ट लास्ट हो, लास्ट लास्ट हो। कालिम्पोङबाट गर्दै गर्दै मिरिक आयो कि तलतिर एक दुईवटा होला, भोलिदेखि आफ्नो समष्टिमा पनि लाग्नुपर्छ। दुईटा एम लिएर आएको छु मिरिकमा, M for Mirik, M for Manipur. मिरिकले कसलाई छान्छ भन्नुहोस्? एम फर मिरिकलाई छान्नुपर्छ। गोपाल लामा मिरिकको छोरो हो। यहाँबाट उतापट्टि फर्किँदा नि छप्परबाट हेऱ्यो भने त देख्छ नि खरसाङ उतापट्टि कुमको हो। अलिक नयाँ च्यादर लगायो भने गोपाल सरको घर पनि देख्छ मिरिकबाट। हाम्रो हो गोपाल सर, मणिपुर देख्छ यहाँबाट। ठाउँ न ठर्को कुन जातको हो, कताको हो, आफ्नो मान्छे भनेर 5 वर्ष झुक्यौँ त, कहाँ आफ्नो मान्छे रहेछ? पैसालाई पनि पैसो भन्छ, ढुङ्गालाई पनि ढुङ्गो भन्छ, खोलालाई पनि खोलो भन्छ। सिक्किममा त पस्नु पनि दिँदैन त्यस्तोलाई। अनि हामीले योपालिको भोट गोपाल सरलाई किन भनेको चाहिँ हाम्रो सुभाष घिसिङ आप्पाले जोगाएर राखिदिएको पहाडको किपट चाहिँ बीजेपीले जोगाएर लानुपर्छ भनेर क्षेत्रीयताको नाममा भोट हाल्नुपर्छ। त्यो किपट भनेको के भनेको भन्दा चाहिँ लालकोटीमा आप्पा सुभाष घिसिङ बस्नुभयो, अहिले अनित दाजु बस्नु हुँदैछ, भोलिको दिनमा हाम्रै छोरछोरी बस्नुपर्छ। बोरोमा ल्याएर राख्नु हुँदैन लालकोटी, त्यहाँ हाम्रो किपट हो भनेर चाहिँ हाम्रो किपट जोगाउने भोट हो यो, हाम्रो किपट जोगाउने भोट हो। सबै त बोरोमा छ। एसएस आलुवालिया बोरोमै आयो हेलिकप्टरमै, त्यस पछाडि जसवन्त सिंह त्योभन्दा अगाडि बोरोमै आयो, राजु विष्ट बोरोमै आयो। यिनीहरूको मानसिकता छ, दिल्लीले सोचेको छ यो जातको चाहिँ नेताहरूलाई इलेक्सन अगाडि दिल्लीमा बोलाएर जुत्ताको साइज नपाइदिनुपर्छ, अनि जनता चाहिँ यिनीहरू सिमाना रुङ्ने केही जान्दैन, यिनीहरूले लठुवा छ भनेर दिल्लीले सोध्छ। योपालि मिरिकले देखाइदिनुपर्छ, हाम्रो मिरिकमै जन्मेको गोपाल लामा चाहिँ पार्लियामेन्ट पुग्नु सक्छ भनेर चाहिँ भारतको केन्द्र सरकारलाई देखाउनुपर्छ। यसको भोट हो, यसको भोट हो यो। क्षेत्रीयता मास्छ बीजेपीले, पञ्चायतमा पनि बीजेपी, उयसमा पनि म्युनिसिपालिटीमा पनि बीजेपी, समाजमा पनि बीजेपी। अघि हाम्रो जीएस अमर लामा सरले सुकियामा भन्नु हुँदै थियो बीजेपीलाई साह्रै ज्यादा चढायो भने चाहिँ किचनमा पस्छ है बीजेपी भनेको। त्यो चाहिँ के भनेको हो भने नि, तपाईँले के खानु के नखानु मिनु पनि बीजेपीले बनाउँछ। हेर्नुहोस् न टिभीतिर, एलमिरा दाजु फाक्सा बन भनिदिएर नि फेरि बुढो मान्छे हेरेर थुप्निँदै जानु पर्ला फेरि। मिलेश भाइ फाक्सा बन, प्रमोद ब्लोन लाङ्सा बन भन्ने त बर्बाद बनायो त। अरे कति जातले खान्छ कति जातले खाँदैन, ठिकै छ, आफ्नो इच्छा हो नि त। तर यिनीहरूले चाहिँ संविधान नै परिवर्तन गरेर यिनीहरूको हिडन एजेन्डा यहाँ राख्नु खोज्छ, यो खतरा हो बीजेपीको। अनि यसपालि ज्यादा भन्नु केही पनि छैन, तपाईँहरूले मन बनाइसक्नु भएको छ। मैले भन्दैछु योपालि मिरिकले सधैँभरि हामीले छातीमा हात राखेर भोट गर्थ्यौँ, हामी पस्तायौँ। योपालि दिमाग लाएर भोट गर्नुपर्छ, दिमाग। अनि हामीले सिक्नुपर्छ, राजनीति चाहिँ यहाँबाट गर्दो रहेछ नि त, मनबाट गर्दा त धोकै धोका भयो। अनि मिरिकलाई भन्न चाहन्छु, मनबाट चाहिँ लभ गर्नुहोस्, राजनीति चाहिँ यहाँ गिदीबाट गर्नुहोस्। अबदेखि त हामी चाहिँ राजनीति मनबाट, लभ गिदीबाट गर्दा दुइटा पनि फेल। अन्त हरेक सातो गीत सुन्ने बस्यो।
त्यस्तो हुँदैन। योपालि यहाँबाट गर्नुहोस्, हेर्नुहोस् जित्छ त्यसै। हिजो दाजु आएर के भने मिरिकबाट, यस्तो पाराले त हामी जित्यौँ न भनिदिनु गयो। दाजुले हार खाइसक्यो, बिचरा दाजुलाई कस्तो लाग्दै होला। घरि आएर जुत्ताको साइज बताइदिन्छ, लाग्छ नि होला मनमा, भन्नु पो सकेको छैन। घरि आएर पैसो माग्छ भन्छ, अस्ति त ठेली पनि दिएछ। अब यसरी सघाइबस्छ, कुन दिन टाउकोमा बसेर नाचिदिन्छ। यसकारण क्षेत्रीयता बचाउनु पर्छ। अब 26 पछाडि चाहिँ यस गाँठी कुरो चाहिँ के छ भने 26 पछाडि चाहिँ यो 14 जना जतिजना प्रतिस्पर्धीहरू छ, कोही पनि तपाईहरुको बीचमा चाहिँ आउँदैन। तपाईहरुलाई दुःख परेको खण्डमा, तपाईहरुलाई आपत परेको खण्डमा तपाईको छेउमा उभिने नेता चाहिँ अनित थापा र एनी राई निलेशहरू मात्रै हुन्छ। उनीहरूको कर्मलाई हेरेर योपालि भोट हालिदिनुहोस्। योपालि भोट त्यसमा हालौँ। हामीले पहाडलाई सुबाटोमा लाँदैछौँ। म यहाँ व्यापारी दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको भावना होला मान्छु म, जय श्रीराम भन्दा त आशीर्वाद पो पाउँछ, भोट कहाँ पाउँछ? राम तिम्रो पेवा हो, हाम्रो होइन। अब एउटा टिमले राम बोकेर हिँडे जस्तो त्यस्तो हुन्छ? हाम्रो पो, हामीलाई पनि दिन्छ आशीर्वाद, जहाँ सत्य छ त्यहाँ आशीर्वाद हुन्छ। अनि व्यापारी दाजुभाइहरूलाई आह्वान गर्छु म, जबदेखि अनित थापाले सत्ता सम्हाल्यो नि, पहाडमा शान्ति छ। शान्तिको कारण अदृश्य रूपमा तपाईहरुको व्यापार बढेर जाँदैछ, टुरिस्टको फ्लो ज्यादा भएको छ। तपाईहरु यो चाहनुहुन्छ, यो सिस्टमलाई चाहनुहुन्छ कि पहिलाकै सिस्टम चाहियो, यत्रो यत्रो कान काटेका है पानले भन्ने त्यस्तो चाहियो? त्यस्तो पहाड चाहियो? पैसा पनि नदी जान्थ्यो नि, नदेखेको हामीले। मोचिलामा है जुत्ता सिला भन्ने कहाँबाट आएको अब त्यस्तो आजकल हराएको छ नि। सफल नेतृत्व छ, कुशल नेतृत्व छ भने चाहिँ यस्तो खालको समाजको कुतत्वहरू हराएर जान्छ। यसकारण यहाँ व्यापार बढेर गएको छ। व्यापारी दाजुभाइहरूले यसलाई यथावत राख्न चाहनुहुन्छ भने चाहिँ योपालि चुपचाप एक नम्बर कुरो त हो। विद्यार्थी नानीहरूलाई म आह्वान गर्न चाहन्छु, म एज अ शिक्षक 25 वर्ष भयो मैले शिक्षक काम गरेको। एउटा फेरि पग्ला दाजु कराउँदै हिँड्छ नि हात लिएर, चिन्नुभयो? मुनिस दाजु लिएर यहाँ पनि आएको थियो होला, मेरो पुरानो दाजु क्या, एउटै गीत छ उसको, प्रमोस्कर ब्लोनले करोड रुपियाँ खायो, प्रमोस्कर ब्लोनले करोड रुपियाँ खायो। दाजुले करोड रुपियाँ दिएको छैन। साँचो कुरो भन्नु हो भने त नि 1 करोड त मैले जिन्दगीमा लाइफ देखेको पनि छुइनँ। अनि दाजु एउटा कुरो भन्न चाहन्छु, मेरो इमान्दारितामा प्रश्न चिन्ह नलगाऊ, मेरो विद्यार्थीले गर्छ मेरो। यहाँ हेर न, करोड रुपियाँ भागमा चाहिँ यस्तो हुन्छ? के छैन त मेरो, गाडी पनि छैन, त्यो सरकारी होला लैजाऊ, घर पनि बाउले बनाइदिएको छ, अनि अर्को पनि एउटा मात्र छ, तिम्रो जस्तो दुईटा छैन। करोडपतिले त थालिहाल्छ नि त, अन्त एउटै त हामीले परिरहेछ, कहाँबाट दुईटा ल्याउनु? अनि त्यो दाजुले एउटै कुरा मात्र भन्यो। अन्त आजकल त मलाई भन्छ क्या साथीहरूले, यहाँ मिरिक पनि छ थुप्रै हाम्रो पार्टीको, अहिले छोडेर हामीसँग आएको रहेछ एउटा भाइहरू, एकदम खुसी लाग्यो, बुद्धिमानी काम गर्यो भाइ। अलिक ढिलो गर्यो, मैले अलिक अगाडि गरेको थिएँ। अनि उनीहरूले फोन गर्छ, दाजु हाम्रो दाजु त पग्ला जस्तो बोल्नु थालिसक्यो, तपाईँले चाहिँ पहिला चाहिँ के भएर सघाएको थियो भन्छ कि म फोनमा भन्छु, म झुकिएको भाइ भनेर। हेरेँ कि करोडपति मान्छे सुट बुट लगाएको छ जहिले तहिले, बिहानदेखि बेलुकैसम्म इङ्ग्लिस बोल्छ, यो मान्छे त भयङ्कर पढेको होला भनेको त एट पो फेल रहेछ, थाहा थिएन नि मलाई। अन्त पहिल्यै कसरी सोध्नु, अप्ठ्यारो हुन्छ नि। ज्योति अङ्कल कति पढ्नु भएको भनेर सोद्धा हुन्छ? हुँदैन नि। म झुकिएको, यसकारण उसले योपालि मुनिस दाजु नसुर्ताइ पनि हुन्छ, कसैले हराउँछ भने त्यही दाजुले हराउँछ, किनभने उसले त गोल पसिँदैन रहेछ। अस्तिको दिन राजु विष्टले 2 दिन अगाडि उसलाई केस गर्छु भनेर धबास दिएको थियो, हेर्नुभयो होला नि फेसबुकमा। माया लागेर सुकेमा घाँटी फल्लै फुल्लै मैले नाक थापेँ दाजुको। जेसुको होस् हाम्रो पहाडको दाजु हो, तिमी कसरी मणिपुरबाट आएर केस गर्छौ, हामी छौँ भनेको त भोलिपल्ट त घुममा मलाई माइकमा गाली गर्दै हिँड्दो रहेछ। यो मान्छे त माकुरा पो रहेछ। पहिला मोहन घिसिङ खायो, मैले चेपे मलाई खान्छ, जसले चेपे त्यसलाई खान्छ, एक दिन मनिष दाजु पनि खान्छ। अनि उसले गोल पसिँदैन रहेछ, उतापट्टि हो बीजेपीपट्टि गोल हाल्नुपर्ने, अथवा यता भने गोपाल सरपट्टि गोल हाल्ला, कहाँ मपट्टि ताकी ताकी हिर्काएको, म त अडियन्स हो, अडियन्स। र प्लेयर र अडियन्स नचिन्ने मान्छेले कहाँ पहाडलाई टुङ्गो लाउँछ? लाउँदैन। त्यतापट्टि भोट हाल्नु एक दुईजना मिरिकमा छ होला कि, त्यता भोट हाल्नु भन्दा चाहिँ बिहानदेखि पर्दैन, वेस्ट मात्रै हुन्छ, वेस्ट। यसकारण योपालि योग्य होइन, हामीले उदाहरणको क्यान्डिडेट लिएर आएको छौँ गोपाल लामा। तपाईँ र म जस्तो पीडामा बसेको मान्छे हो कि गोपाल लामा? तपाईँ र म जस्तो पीडामा बसेकोलाई चाहिँ मिरिकले योपालि पार्लियामेन्टमा पठाइदिनुपर्छ, देखाइदिनुपर्छ। तपाईँ र हामी जस्तो गरिब अवस्थामा हुर्किएर पढेर आर्मीमा लागेर आर्मीबाट फर्केर आएर पनि पढेछ सर त। हाम्रो त आर्मीबाट फर्केर आयो भने त शेष हुन्छ नि, सबलाई भनेको होइन, फेरि रिसाउँदैन। आर्मीबाट आएर पनि जोस जागर हेर्नुहोस् न, एडुकेसनलाई अँगालेर त्यो एक्जिक्युटिभ पोस्टसम्म पुगेको व्यक्ति उदाहरण पो हो त। छोराछोरीलाई उदाहरण दिनुपर्छ, नानी ठुलो भएर राम्रो पढेर गोपाल लामा जस्तो होला भनेर उदाहरण दिनुपर्छ। र मिरिकलाई हामीले उदाहरणको क्यान्डिडेट ल्याइदिएको छौँ। र यसपालि केही नहेर्नुहोस्, एक नम्बर सबै मिलेको छ। नोमिनेसनमा पनि फर्स्टै भयौँ, त्यो भिड पनि हाम्रो फर्स्टै भयो, इभिएममा पनि एक नम्बरै रहेछ, विपक्षीको दाजुले पनि एक नम्बरै भनेको हो, अर्कोलाई त हरामखोर भनेको। अहिले फेरि सँगै छ, जुत्ताको साइज मिलेपछि यस्तो हुन्छ, जुत्ताको साइज मिलेपछि यस्तो हुन्छ। यसकारण योपालि केही नहेर्नुहोस्, तपाईँले एक नम्बर बटन थिचिदिनुहोस्। भारत सरकारलाई देखाउनुपर्छ हाम्रो योग्यता। अनि उहाँको वर्णन त मैले गरेँ, आर्मीबाट आएको यो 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 पोस्टमा रिटायर्ड लाइफ ढुक्कै बिताउनु हुँदै थियो। अब मिरिकले सरको अर्को अध्याय लेखिदिनुपर्छ। Gopal Lama from Mirik to parliament भन्ने कथा चाहिँ मिरिकवासीले लेखिदिन्छ भन्ने म आह्वान गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you.